नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरुमा सदा चाहिँ मैले नेप्सेको अपडेट, यो गए हप्ताको अन्तिम कारोबारको अपडेट र साप्ताहिक अपडेट कस्तो रहेको छ, जुन क्यान्डलले कस्तो खालको जुन क्यान्डलहरू बनिरहेको छ गत हप्ता र यसले जुन अर्को जुन हप्ताको कारोबार कस्तो खालको सङ्केत गरेको छ भन्ने बारेमा हामी यो भिडियोमा चर्चा गर्नेछौँ। एउटा साप्ताहिक अपडेट र जुन यो गए हप्ताको अन्तिम कारोबारको जुन अपडेट कस्तो रहेको छ त्यो बारेमा पनि हामी यस भिडियोमा चर्चा गर्नेछौँ। र साथै विभिन्न मेथड्सहरूबाट पनि हामी नेप्सेको जुन चार्टहरूमा हेर्नेछौँ र अहिले मार्केट कता जाँदैछ, एउटा अनिश्चितताको एउटा समय रहेको कारणले गर्दाखेरि पनि मार्केट कता जाँदैछ भन्ने बारेमा चाहिँ हामी यस भिडियोमा चर्चा गर्नेछौँ। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा भर्खरै आउनुभएको नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमाझ मैले यस्तै जानकारीमूलक भिडियोहरू, नेप्से अपडेट, IPO अपडेट, fundamental technical एनालाइसिसको बारेमा आउने भिडियोहरूमा पनि चर्चा गर्नेछु। तपाईँहरूले सब्सक्राइब गरेर चाहिँ राख्नुहोला र मेरो भिडियो आउने बित्तिकै तपाईँहरूले बेल बजाउनु भएको छ भने चाहिँ तपाईँहरूबाटमा पहिला नै नोटिफिकेसन आउनेछ। भने अब हामीले आजको जुन गए हप्ताको अन्तिम कारोबारको बारेमा चर्चा गरौँ। यो जुन डिसेम्बर 3, 2025 रहेको छ, यसमा चाहिँ 13.53 अङ्कले घटेर 2631.17 मा चाहिँ क्लोजिङ भएको छ भने त्यो जुन अन्तिम कारोबारको दिन चाहिँ 5 अर्ब आसपासको चाहिँ कारोबार भएको छ भने 74वटा स्टकको मात्र प्राइस बढेको छ भने 7वटा स्टकको प्राइस तटस्थ रहेको छ र 180वटा स्टकको प्राइस चाहिँ घटेको छ। अब भने टोटल ट्रेड सेयर हेर्छौँ भने 1,87,03,372वटा सेयरको चाहिँ ट्रान्जेक्सन भएको छ भने टोटल ट्रान्जेक्सन हेर्छौँ भने चाहिँ 67,485वटा ट्रान्जेक्सन भए र 332वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ। अब भने टोटल मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने चाहिँ 44 खर्ब 17 अर्ब आसपासको चाहिँ टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने एउटा विक बेरिस देखिन्छ इन्भेस्टर सेन्टिमेन्ट। र हामीले डेली जुन चार्टमा हेर्छौँ भने चाहिँ सुरुमा अलिकति बढ्न खोजेको थियो, त्यस पछाडि त्यो बढाइलाई धेरै टिक्न सकेन र बिस्तारै एउटा डाउन ट्रेन्डमा चाहिँ घटेको छ। र जुन अन्तिम दिनको कारोबार चाहिँ अलिकति साइडवेजमा रहेको र एउटा लगातार एउटा सेलिङ प्रेसर भएको देखिन्छ र प्राय अन्तिम दिनको कारोबारमा अलिकति सेलिङ प्रेसर नै देखिएको हुन्छ, अलिकति सेलिङ प्रेसर पनि देखिएको छ र लास्ट आवरमा अलिकति बढ्न खोजेको देखिन्छ। अब हामीले जुन टप गेनर हेर्छौँ भने Sagar, MLBBL, Jhapa, SWASTIK, SAIL, OMPL, BE Bungal, HM Himstar, Bandipur, MABEL चाहिँ टप गेनर रहेको छ भने टप लुजर हेर्छौँ भने SPC, GRDBL, MHNL, PMLI, RHGCL, Dordi, PPCL, Joshi, SAPDBL, MEL चाहिँ टप लुजर रहेको छ भने टप टर्नओभर हेर्छौँ भने Bandipur, HRL, MGPL, TTL, Sikles, GMFIL, ALBSL, OMPL, UMHL, Shivam चाहिँ टप टर्नओभर रहेको छ भने नेप्सेको जुन लाइभ टेक्निकल एनालाइसिसमा हेर्छौँ अक्सिलेटरले 5वटाले न्युट्रल देखाएको छ, 5वटा बाई देखाएको छ। ट्रेन्ड फलोइङमा हेर्छौँ भने 6वटाले सेल देखाएको छ भने 5वटा बाई देखाएको छ। अब हामीले आजको जुन सेक्टर वाइज हेर्छौँ भने चाहिँ आज बढ्ने सेक्टरमा finance, hotel, manufacturing, mutual fund बढेको छ भने अरू सबै सेक्टरहरू चाहिँ घटेको छ। Banking sector, development sector, micro hydro power investment, life insurance, micro finance, non life insurance, other sector र ट्रेडिङ सेक्टर चाहिँ घटेको छ। सबैभन्दा जुन धेरै घट्नेमा चाहिँ लाइफ इन्सुरेन्स 1.19%ले घटेको छ भने सबैभन्दा अलिक बढ्नेमा चाहिँ फाइनेन्स सेक्टर 1.60%ले बढेको छ। मा हेर्छौँ भने चाहिँ ओपनिङ 2647.41, हाई 2658.97, लो 2622.88, क्लोजिङ चाहिँ 2631.17 रहेको छ भने 13.53 अङ्कले घटेको छ। पर्सेन्टभन्दा 0.51 अङ्क पर्सेन्टले चाहिँ घटेको देखिन्छ। अब हामीले प्राइस एक्सनबाट हेर्छौँ भने चाहिँ यो जुन विकली रेजिस्टेन्स लाइन, विकली जुन सपोर्ट ट्रेन्ड लाइन रहेको छ भने यो जुन विकली जुन यो ट्रेन्ड लाइनको बिचमा नै मार्केट घुमिरहेको छ र यसले चाहिँ यो जुन विकली रेजिस्टेन्स लाइनलाई ब्रेक गर्न नसकेर त्यहाँबाट अलिकति सेलिङ प्रेसर आएको छ। यसलाई ब्रेक गर्यो भने चाहिँ बल्ल अलिकति माथि जाने, 2750 भन्दा माथि जाने देखिन्छ। यसलाई ब्रेक गर्न सकेको छैन, यसले रिटेस्ट गर्न आएको छ। र हामीले समग्रमा जुन क्यान्डललाई हेर्छौँ भने चाहिँ यो जुन ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन चाहिँ अप ट्रेन्डमा नै देखिन्छ र यो जुन मार्केट चाहिँ बिस्तारै अप ट्रेन्ड हुँदै गइराखेको हामीले देख्न सक्छौँ। र अब यो जुन क्यान्डल चाहिँ यो ट्रेन्ड लाइनसम्म घट्न सक्छ, यो 2600सम्म आएर फेरि एउटा बाउन्स ब्याक हुने सम्भावना देखिन्छ। त्योभन्दा तल झऱ्यो भने चाहिँ अलिकति तलै आउने सम्भावना देखिन्छ। तैपनि अहिले एउटा अलिकति तरल अवस्था रहेको छ। अहिले मार्केट अलिकति तलमाथि हुने देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिक कन्फर्म हुन अलिकति गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अहिले हामी अलिक सजग भएर अलिकति चार्ट र मार्केट मुभमेन्टलाई हेरेर हामीले डिसिसन गर्नुपर्ने देखिन्छ। अब भने भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम जुन क्यान्डलमा चाहिँ अलिकति सेलिङ प्रेसर पनि देखिन्छ यो लास्ट आवरमा अलिकति भने बाइङ प्रेसर पनि देखिन्छ, तर सेलरहरू हाबी भएको हामीले देख्न सक्छौँ। भोल्युम हेर्छौँ भने भोल्युम नर्मल भोल्युम आएको छ, त्यस्तो विधि राम्रो भोल्युम आएको छैन। आरएसआई 4.01 छ। आरएसआई एउटाले अलिकति करेक्सनको रूपमा हामीले देख्न सक्छौँ। एमसीले पनि अलिक करेक्सन हुन खोजेको जस्तो देखिन्छ। यसले सेल सिग्नल चाहिँ दिइसकेको छैन, तर अलिकति करेक्सनमा जाँदैछ भन्ने हामीले बुझ्न सक्छौँ र माथि प्राइस एक्सनबाट पनि त्यही बुझिन्छ। अब बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने बोलिन्जर ब्यान्डमा यो अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा क्यान्डल रहेको छ। यसले सेल सिग्नल चाहिँ दिइसकेको छैन, एउटा करेक्सनको रूपमा नै हामी लिन सक्छौँ यो बोलिन्जर ब्यान्डमा पनि। भने अब यसले चाहिँ अलिकति मिडल ब्यान्डभन्दा तल झऱ्यो भने चाहिँ बल्ल हामीले अलिकति सेल सिग्नलको रूपमा लिन सक्छौँ। अहिले चाहिँ एउटा करेक्सनको रूपमा नै हामीले बुझ्न सक्छौँ यसलाई पनि। भने अब हामीले आजको जुन नेप्सेलाई क्यान्डलमा हेर्छौँ भने चाहिँ गएको दुई हप्ता चाहिँ अलिकति मार्केट बढेको देखिन्छ। भने यो जुन गयो हप्ता चाहिँ मार्केटमा एउटा सेलिङ प्रेसर देखिन्छ, क्यान्डलले एउटा सेलिङ प्रेसर देखाएको छ, अलिकति ह्याङ्गिङ म्याङ जस्तो देखाएको छ। यसले चाहिँ अलिकति मार्केटमा करेक्सन हुन खोजेको जस्तो देखिन्छ। र यसले जुन रेजिस्टेन्स लाइन छ, यो रेजिस्टेन्स लाइनलाई सपोर्ट लिएर यो तल करेक्सन हुन आएको छ। यसले चाहिँ अलिकति रिटेस्ट गर्न खोजेको जस्तो पनि हामीले बुझ्न सक्छौँ। र अलिकति लास्टमा चाहिँ अलिकति बाइङ प्रेसर पनि देखिन्छ, यसले बाउन्स ब्याक हुन खोजेको जस्तो देखिन्छ। र अब चाहिँ यो जुन अप ट्रेन्ड लाइन छ, यो डेली जुन ट्रेन्ड लाइन छ, त्यो ट्रेन्ड लाइनभन्दामा सपोर्ट लिएर फर्किन पनि सक्ने हामीले आकलन गर्न सक्छौँ। त्योसम्म चाहिँ कस्तो हुन्छ हामीले हेर्नुपर्ने देखिन्छ। भने यो जुन बोलिन्जर ब्यान्डमा हेर्छौँ भने चाहिँ माथि गएपछि बल्ल हामीले चाहिँ एउटा बाइङ सिग्नलको रूपमा लिन सक्छौँ। यसले चाहिँ अहिले अलिकति साइडवेजमा रहेको छ भनेर हामी लिन सक्छौँ यो बोलिन्जर ब्यान्डमा चाहिँ। भने जुन भोल्युम हेर्छौँ भने भोल्युम पनि कम आएको छ, पहिलाको हप्ताभन्दा भोल्युम पनि घट्दै गइरहेको छ। यसले चाहिँ मार्केट घटेको बेला चाहिँ त्यति जुन सेल गर्न चाहेको छैन लगानीकर्ताले भन्ने हामी बुझ्न सक्छौँ। यो जुन आरएसआई हेर्छौँ भने आरएसआई 49.06 छ। आरएसआईले अब अलिकति करेक्सन भएको देखाउँछ। यसले पनि अलिकति पोजिटिभ र एउटा चाहिँ देखाएको छैन विकली उसमा हेर्दाखेरि चाहिँ। भने एमसिडीमा हेर्छौँ भने चाहिँ एमसिडीले चाहिँ जुन विकली हेर्दाखेरि अलिकति नेगेटिभ नै देखाएको छ। यसले चाहिँ अलिकति सेल सिग्नल र जुन अलिकति ओभरसोल्ड नै देखाएको छ, माइनस एरियामा गएर यसले चाहिँ जुन हिस्टोग्राम बनाएको छ र हिस्टोग्रामले चाहिँ अलिकति पोजिटिभ हुन खोजेको जस्तो देखिन्छ र यसले चाहिँ सेल सिग्नल दिन खोजेको जस्तो देखिन्छ, तर कन्फर्मेसन नै भएको छैन। अबको हप्ता हेरेर बल्ल हामीले यसलाई चाहिँ डिसिसन गर्नुपर्ने देखिन्छ विकली टाइम फ्रेममा। भने अब जुन तपाईँहरूले चाहिँ गयो अर्को हप्ता चाहिँ अलिकति एउटा करेक्सन, फेरि अलिकति करेक्सन पनि हुनसक्छ। र यो जुन जबसम्म यसले चाहिँ बाई सिग्नल दिँदैन, अलिकति जुन क्यान्डलहरू राम्रो बन्दैन, तबसम्म चाहिँ हामीले जुन लगानी गर्ने जुन कन्सेप्ट चाहिँ अलिकति विचार गर्नुपर्ने देखिन्छ। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्सक्राइब गर्नु होला। तपाईँहरूको एउटा सब्सक्राइबले मलाई अझै जुन भिडियो बनाउने र एउटा अगाडि बढ्ने हौसला प्रदान हुनेछ। यतिन्जेलसम्म भिडियो साथीमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।